म अहिले चाहिँ धेरै वर्ष, ओ झन्डै ल धेरै वर्षपछि अब खेतमा, अब सबैको खेतमा हेर्नु न अब हो, धान छ, तल छ, माथि धान बारी छ। ए हाम्रो खेतमा यस्तो छ हो। अनि पापा मम्मीले अब कति दुःख गरेर किनेको खेत धान खाउँला भनेर, टाढो भएको कारणले चाहिँ हामीले धान लाउन छोड्यौँ। अनि मैले यहाँ चाहिँ अब अलैँचीहरू अलिअलि रोप्न खोजेको थिएँ, अलिक पानीको समस्याले गर्दाखेरि रोपिएन हो। यो अरूकोमा धान फलिरहेछ हेर्नु, यसरी धान लटरम्म फलिरहेछ हो। र पारितिर अलैँची बारीहरू छ है। अब हाम्रो घर चाहिँ फेरि अलिक टाढै परिहाल्यो भनौँ न। घर चाहिँ माथि डाँडामाथि पर्छ पारिपट्टि, त्यो भएको कारणले पनि अब धाउन टाढो, टाढोको खेती, त्यो भएको कारणले चाहिँ अब यस्तो छ। अब यस्तो छ हेर्नु न है, सबैको खेतमा धान, हाम्रो खेतमा यस्तो छ। अब के गर्ने त? अनि घाँस हेर्नु न फेरि, पहल घाँस भन्छ यो हाम्रोतिर चाहिँ, त्यो पोसिलो घाँस छ। यो चाहिँ वडा झर्ने बाटो, गोरेटो बाटो। अब अहिले त माथि रोड भएको कारणले रोडैबाट हिँडिरहेछन्। अनि अलिअलि अलैँची रोपेको थिएँ, धेरै पछि आइयो। ए धान बारी त्यस्तो छ त, यस्तो छ। यो अलैँची रहन त रहेछ एक दुई बोट रोपिरहेको थिएँ। यस्तो छ गाडी, खुकुरी ल्याउनु पर्ने थिएछ, खुकुरी ल्याइएन। ए अलैँची त यस्तो छ त, ए रहन त अलिअलि बोट त रहेछ है। ल अब यस्तो छ, सबैको छैन। ए अलैँची त हेर्नु, ओहो फल्न त फलाएर रहेछ अलैँची फेरि है, मुसाले खाँदैछ क्या, पहिरो सोहिरो जाने यस्तो गाडी भएछ त फेरि। अब गाडी भएछ। ए हेर्नु, फल्न त अलिअलि फलाइरहेछ नि, बफ्रे न पानी न के हो, गोडमेल छैन। अब यसलाई यत्तिकै दाना खोज्यो त भएन होला, मासतिर पनि बफ्रे यस्तो छ। अब यसलाई सकिन्छ क्या त बेलुकीसम्म, खुकुरी चाहिँ लिएर आउनु पर्ने थिएछ। एक दुई बोट मासतिर त राम्रो राम्रो रहेछ नि, यस्तो छ। ल अब म चाहिँ फार्नतिर लागेँ है त गाइज। अब ओहो हो ल, अब चाहिँ बल्ल बल्ल अलिकति सकियो भनौँ न। यस्तो छ गाडी हो, आम्मामामा बफ्रे, खोइ अलैँची राइट सबै नै हो। अझ यहाँ चाहिँ अलिकति आस लाग्दो बोट रहेछ होइन, गाडी दह्रो फोरियो, हातै कालो भइन्छ, फोको उठिन्छ। बोट त थिएछ। अब तलबाट यति पहिल्यै लगाएको, अब यो के भन्ने यस्तै हो, गोडमेल छैन। अब फोकटे त्यसै फल मात्रै, मेहनत बिनाको फल भने जस्तो हो कि यो चाहिँ, तैपनि यति त आस लाग्दै बोट रहेछ हो। अब चाहिँ घरतिर लाग्नु पर्ला है। सबै हेर्नु न, आम्मामामा घाँस घाँस मात्रै छ हाम्रो त। के गर्नु, नेभर हो, पानी पर्ला पर्ला जस्तो भोक पनि लाग्यो, बेसी प्यास लाग्यो मलाई। यस्तो छ। ल फर्किएँ म चाहिँ। अब अहिले पनि देखाएँ मैले तपाईँहरूलाई यो पारी तलतिरको धानहरू। ए आम्मामामामा, हाम्रो त घाँस मात्रै छ त, के भयो यस्तो हेर्नु त, बाफरे उतिसहरू पलाएर के भयो। ए बनमारा हो, यस्तो छ। ल यस्तो छ मित्रहरू, अब के गर्ने, अब टाढो खेती यस्तै हुँदो रहेछ।
यस्तै छ, सबैले अलैँची लाउन थालेछ तलतिर नि। यस्तो तिर्खा लाग्यो कि अब पानी चाहिँ पल्लो खोलसम्म पाउँछ हो। धानबारी, घाँसबारी गाह्रो छ। आहा, यस्तो प्यास लागिरहेको थियो, बल्ल पानी लिएर आइपुग्यो है। यस्तो सफा पानी छ कि आहा।